छोरी, ल म बजारतिर काम छ, यसो बजारतिर गएर आउँछु है।
ड्याडी सुन्नुहोस् न, मेरो यो फोन यस्तो बिग्रेर यस्तो पढ्नलाई डिक्सनरी हेरौँ भन्दा पनि छैन, एउटा नयाँ मोबाइल किनिदिनुहोस् न।
ल ल हुन्छ, म बजारबाट फर्किँदाखेरि मोबाइल ल्याइदिन्छु तिमीलाई। ल राम्रोसित पढेर बस है। ल छोरी, ए छोरी, ल यता आऊ त, तिमीलाई म के ल्याइदिएको छु।
हजुर। के ल्याइदिनु भएको छ ड्याडी?
मोबाइल ल्याइदिने भनेको थियौ नि, ल राम्रो मोबाइल किनेर ल्याइदिएको छु।
खै?
ल हेर,
ए thank you.
ठिक छ, राम्रो छ?
अँ कस्तो राम्रो छ त, thank you daddy.
निकालेर हेर न कस्तो छ। तिमीलाई मन पर्छ कि पर्दैन, मन परेन भने अर्को ल्याउँला।
कस्तो राम्रो छ त।
हो।
अँ पख्नुहोस् है, म चिया बनाएर।
ल ल ल चिया खुवाइहाल।
हेर हेर, यो रेशमको छोरी कति बिग्रिगयो। हाम्रो पालामा कस्तो थियो, आजभोलि कस्ता लागेका छन्, घुँडादेखि माथि।
यो रेशमको छोरी पनि बिग्रिछ अहिले। हेर कस्तो छोटो छोटो कपडा लाएर हिँडेकी।
छोरी, यो तिमीले के गरेको? यो मोबाइलमा कभर किन लगाएको?
ड्याडी पनि यो मोबाइलमा यो कभर हाल्दा मोबाइल राम्रो र बलियो पनि हुन्छ।
यत्रो ठुलो सामसुङ कम्पनीको यति महँगो मोबाइलमा जब 200 रुपियाँको कभर हाल्दा तिमीले त्यो सामसुङ कम्पनीको बेइज्जत गरे जस्तो लाग्दैन?
हे ड्याडी पनि, मैले यो कम्पनीको क्याटलग हेरेको थिएँ, यो कम्पनीले नै कभर र स्क्रिन गार्ड लाउनु भनेको छ।
ए हो र, त्यसो भए त यो मोबाइलै तिमीलाई हेर्दाखेरिमा नराम्रो लाग्यो होला, त्यही भएर कभर र स्क्रिन गार्ड हालेको होला होइन? कि छोरी, यो मोबाइलको कलर तिमीलाई मन नपरेर अर्को कभर लगाएको त होइन?
त्यसो होइन ड्याडी, यो कभर त मोबाइल खराब नहोस् भनेर लगाएको हो।
अनि यो कभर लगाउँदा यो मोबाइलको सुन्दरतामा कमी आयो होला नि, होइन?
त्यसो होइन नि ड्याडी, यो मोबाइललाई सुहाउँदो कभर लगाउँदा कस्तो एट्र्याक्टिभ देखेछ हेर्नु त, अझ राम्रो देखेछ।
हो, हेर छोरी, यो मोबाइल भन्दा पनि ज्यादा महँगो र सुन्दर तिम्रो शरीर हो। तिमी यो घर र हाम्रो कुल घरानको इज्जत हौ। यही मोबाइललाई जस्तै तिम्रो पनि यो शरीरका सबै अङ्गहरू राम्रोसित कपडाले कभर गर्दा तिम्रो सुन्दरता अझै बढ्छ, ताकि घट्ने होइन। तिम्रो मन सफा छ छोरी, मलाई थाहा छ, तर तिमीले समाजमा यस्ता कपडा लाएर हिँड्दाखेरिमा अरू मान्छेले कुन नजरबाट हेर्छन् भन्ने कुरो मैले राम्रोसित आज महसुस गरेँ।
ओए ओए ओए, यता आइज न, मार्न आँट्यो क्या मलाई।
खै कता कता कता?
यता कुनातिर आइज त। ओए ओए ओए, कस्तो चुवाक केटी हो यार। ओए हेर त कति राम्री केटी हो यार। यस्ती केटी पाए त भर्खरै बिहे गरिदिन्थेँ यार मैले त।
त्यसैले बिन्ती छ छोरी, पुरा अङ्ग ढाकिने गरी कपडा लगाएर हिँड्देऊ।
सरी ड्याडी, हजुरले मेरो आँखा खोलिदिनु भयो। अब म कहिले पनि यस्तो कपडा लगाएर हिँड्ने छैन।
प्रिय दिदीबहिनीहरू, हाम्रो संस्कृति, संस्कार र अस्मितालाई बचाइराख्नुहोस्। अर्काको गिद्धे नजरबाट आफूलाई बचाइराख्नुहोस्। धन्यवाद।